जन्तु जगत एनिमालिया जगतको पाँचौँ फाइलमको नाम हो एनिलिडा। यस अन्तर्गत चाहिँ शरीर चाहिँ सेगमेन्टेड बडी भएको, शरीर चाहिँ खण्ड खण्ड विभाजन भएको जीवहरू पर्छ, जस्तो गड्यौला, जुका। र यो भिडियो हेरिसक्नु भएपछि तपाईहरुले लाइक कमेन्ट गरिदिनु होला र यो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला, जसले गर्दा मलाई नयाँ नयाँ भिडियो ल्याइराख्नलाई ऊर्जा मिल्नेछ। फाइलम एनिलिडा अन्तर्गत पर्ने जीवहरूको मुख्य विशेषता भनेकै यिनीहरूको शरीर चाहिँ लाम्चो र भित्र बाहिरबाट चाहिँ खण्ड खण्ड परेको हुन्छ। जस्तो हामी चित्रमा हेर्न सक्छौँ, यसमा चाहिँ खण्ड खण्ड परेको, एउटा रिङ दुईटा रिङ यस्तो रिङ रिङ खण्ड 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 परेको चाहिँ लाम्चो बेलनाकार प्रकृतिको चाहिँ शरीर हुन्छ। यिनीहरूको शरीर चाहिँ बाइलेटरल सिमेट्रिकल हुन्छ। बाइलेटरली सिमेट्रिकल भनेको बिचबाट यसरी काट्ने हो भने दुईवटा बराबर भागमा उस्तै देखिने भागहरूमा विभाजन गर्न सकिन्छ। अनि यिनीहरूको चाहिँ छाला चाहिँ ओसिलो हुन्छ। जस्तो गड्यौलाहरू हेर्ने हो भने यिनीहरूको छाला चाहिँ ओसिलो हुन्छ। यिनीहरू पाइने भनेको ओसिलो माटो, पानी र बाह्य परजीवीका रूपमा चाहिँ यिनीहरू पाइन्छन्। अन्य शारीरिक विशेषताहरूको कुरा गर्दाखेरि यिनीहरूमा चाहिँ रक्त सञ्चार प्रणाली पनि हुन्छ। रक्तनली र हेमोग्लोबिनयुक्त रगतसहितको बन्द र विकसित रक्त सञ्चार प्रणाली चाहिँ यिनीहरूमा पाइन्छ। त्यस्तै मुख र आन्द्रा सहितको पूर्ण पाचन प्रणाली चाहिँ एनिलिडा अन्तर्गत पर्ने जीवहरूमा हुन्छ। अनि यिनीहरूमा चाहिँ नर्भ रिङ सहितको विकसित प्रणाली चाहिँ हुने गर्छ। स्नायु प्रणाली पनि एकदमै विकसित हुन्छ। अनि त्यसपछि रक्त श्वास प्रश्वासको कुरा गर्दाखेरि जलीय प्रजातिहरूमा गिल्स वा ओसिलो छालाको माध्यमबाट चाहिँ यिनीहरूले सास फेर्ने गर्दछ। त्यसपछि निष्कासन चाहिँ नेफ्रिडिया प्रत्येक खण्डमा विशेष उत्सर्जन अङ्गहरू मार्फत हुन्छ। जस्तो गड्यौलाहरूले माटो निकाल्ने, त्यो आफ्नो शरीरमा खाएका खानेकुराहरूलाई निकाल्ने एउटा चाहिँ निश्चित भाग हुन्छ जसलाई नेफ्रिडिया भन्छ। यसैको माध्यमबाट यसले चाहिँ निकाल्छ। जस्तो हाम्रो चित्रमा हेर्न सक्छौँ, माउथ यो भयो, माउथबाट त्यसपछि चिरेर खानेकुराहरू चाहिँ यसले बाहिर निकाल्छ। यसमा हामी चित्रमा राम्रोसँग हेर्न सक्छौँ, भेन्ट्रल नर्भ कर्ड पनि यहाँ हुने गर्छ। यसैमा स्नायु नसाहरू हुने गर्छ। एनिलिडाको उदाहरणहरूको कुरा गर्दाखेरि सबभन्दा चर्चित उदाहरण भनेको गड्यौला, यसलाई अङ्ग्रेजीमा अर्थवर्म भनिन्छ। अनि अर्को भनेको जुका, जसलाई लिच भन्छ। अनि नेरिस पनि एनिलिडा अन्तर्गत नै पर्छ। अब आर्थिक र वातावरणीय दृष्टिकोणले एनिलिडा अन्तर्गत पर्ने जीवहरूको महत्त्व चाहिँ यसमा लेखिएको छ। जस्तो सोइल हेल्थ मेन्टेन गर्न पनि एनिलिडाको असाध्यै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसपछि फुड सोर्सका रूपमा होइन, बर्ड र एम्फिबियनहरूले एनिलिडा अन्तर्गत पर्ने जीवहरू नै खान्छ, माछाले भयो। त्यसपछि वेस्ट म्यानेजमेन्टमा पनि यो एनिलिडा अन्तर्गत पर्ने जीवहरूले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। खाने त्यो वेस्टहरूलाई गलाएर फर्टिलाइजर बनाउने होइन, यस्तो कार्यहरू गर्दछ। त्यसपछि मेडिकल एप्लिकेसनमा पनि यसको महत्त्वपूर्ण भूमिका छ। जस्तो लिच थेरापी, हामीले अहिले सोसियल मिडियामा कलाकारहरूले कपालमा, त्यो तालुहरूमा, त्यसपछि छालाहरूमा जुकाले टोकाएको हामी देख्न सक्छौँ होइन, त्यसलाई लिच थेरापी भन्छ। सोर्स अफ एन्टिकोगुलेट्सका रूपमा पनि प्रयोग गरिन्छ। अनि वुन्ड हिलिङ प्रोपर्टिज पनि यिनी जीवहरूमा हुने गर्छ।